संवैधानिक व्यवस्था अनुसार जेठ 15 मा जसरी पनि संसदमा बजेट प्रस्तुत गर्नुपर्ने बाध्यता अर्थमन्त्रीलाई छ। अहिले अर्थ मन्त्रालयका कर्मचारीलाई बजेट स्रोत व्यवस्थापन र अर्थ तथा राजस्व सम्बन्धी नीति तथा कार्यक्रमका विषयमा छलफल र राय सुझाव संकलनको चटारो छ। बिहिबार राजधानीमा म्यानेजमेन्ट एसोसिएसन नेपालसँग आगामी बजेट विषयमा अर्थ मन्त्रालयले छलफल गर्यो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी बजेट फजुल र अनावश्यक खर्चलाई कटौती गरेर अति आवश्यक र उत्पादनमूलक क्षेत्रमा बजेट विनियोजन गर्ने बताउनुभयो। बजेट रोजगारी सिर्जना र आयात प्रतिस्थापन तथा गरिबी न्यूनीकरणमा लक्षित हुने पनि अर्थमन्त्रीले बताउनुभयो।
निजी क्षेत्रका व्यवसायी, हाम्रा नागरिक समाजका साथीहरू, प्रबुद्ध वर्गहरू, सबै दातृ निकायहरू समेतको सहयोगको अपेक्षा गरेका छौँ। यो प्री बजेट छलफलको अन्त्यमा आएका सुझावहरू, प्रतिक्रियाहरू, त्यसलाई समेटेर जुन प्रतिवेदन दिनुहुन्छ त्यसको औचित्यको आधारमा हामीले कार्यान्वयन गर्नुपर्ने कुराहरू कार्यान्वयन गर्छौँ।
देश संघीय संरचनामा गएपछि आउन लागेको पहिलो बजेटले देशको संघीय ढाँचालाई समेत सम्बोधन गर्नुपर्नेछ। संघीय प्रणालीका आधारमा कर प्रशासन व्यवस्थित गर्नुपर्ने चुनौती आगामी वर्षको बजेटमा रहने अर्थविदहरूको भनाइ छ। निजी क्षेत्र मैत्री, सन्तुलित र विकासमुखी राजस्व नीति तर्जुमा गर्न पनि सरकारलाई विज्ञहरूले सुझाव दिएका छन्।
हामीले राजस्व प्रशासनलाई चाहिँ प्रभावकारी बनाउनै पर्छ। मैले राजस्व प्रशासन भन्न खोजेको यो सेन्ट्रल लेभलको मात्रै होइन कि लोकलमा पनि यति धेरै चुहावट छ। मैले धेरै ठाउँमा म त स्थानीय बस्दाखेरि धेरै ठाउँमा घुम्दाखेरि हेरेको, किन सेन्ट्रल लेभलको चुहावटको कुराहरू त श्वेतपत्रमा आएको छ होइन, लोकलको त्यति कुराहरू आएको छैन। हामीले सँगसँगै प्यारलली जानुपर्छ।
कर्पोरेट ट्याक्समा फाइनेन्सियल सेक्टरलाई पहिलेदेखि नै विभेद गरिँदै आइरहेको छ। अन्य सेक्टरमा 25% लाग्ने कर यहाँ 30% छ। सम्भव कति हुन्छ, सम्भव भएसम्म विचार गरिदिनुहुन्छ।
आगामी वर्षको बजेटको लागि मन्त्रालयले दीर्घकालीन विकास अवधारणालाई आत्मसात गर्नुपर्नेछ। सरकारलाई वार्षिक रूपमा सञ्चालन गर्ने विकास कार्य र प्रशासनिक कार्यहरूको रूपरेखा सहितको खर्च प्रस्ताव गर्न पनि विज्ञहरूले सुझाव दिएका छन्। सरकारले गर्ने राजस्व संकलन, प्राप्त हुने वैदेशिक सहायता, ऋण र त्यसको उपयोगमा बजेट केन्द्रित हुनुपर्ने अर्थविदहरूले सुझाव दिएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा अनिष्मा बस्नेत, काठमाडौँ।